nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा तपाईलाई स्वागत छ। शनिबार प्रकाशित दैनिक पत्रिकाहरूले भिन्न भिन्न विषयलाई आफ्नो प्रमुख समाचार बनाएका छन्। विवादकै बीच सैनिक भर्ना शीर्षकमा नेपाल समाचार पत्र लेख्छ, सरकारको नेतृत्व गरिरहेको एकीकृत माओवादीको व्यापक विरोधका बावजुद नेपाली सेनाले सेना भर्नाको लिखित परीक्षाको नतिजा प्रकाशित गरेको छ। प्रधानमन्त्री र रक्षा मन्त्रीले भर्ना प्रक्रिया स्थगित गर्न निर्देशन दिएको भए पनि भर्ना प्रक्रिया सुरु भइसकेकोले स्थगित गर्न नमिल्ने भन्दै सेनाको परीक्षाफल प्रकाशित गरेको हो। लडाकु संख्या 32,000 पुर्याउँछौ माओवादी अर्को समाचारमा सोही पत्रिका लेख्छ, सेनाको विवाद चुलिँदै गएको बेला माओवादी लडाकुका कमान्डर नन्दकिशोर पुन पासाङले नेपाली सेनामा थप भर्ना लिइएमा माओवादी लडाकुको संख्या पनि 32,000 पुर्याउने प्रतिक्रिया दिएका छन्। तर सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री कृष्णबहादुर महराले शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सरकारले जारी गरेका अध्यादेश फिर्ता नलिने अडान राखेका छन् भनी सोही पत्रिकाले छापेको छ। सरकार अधिनायकवादतर्फ उन्मुख समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, नेपाली कांग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाले सरकार अधिनायकवादतर्फ उन्मुख भएको बताएका छन्। शुक्रबार एक विज्ञप्ति मार्फत कोइरालाले मुलुकका हरेक क्षेत्रमा सरकारबाट अस्थिरता र आतंक मच्याउने काम भएको आरोप लगाएका छन्। आईसीजे, एमनेस्टी र वाचद्वारा आपत्ति अर्को समाचारमा सोही पत्रिका लेख्छ, न्यायाधीशहरूको अन्तर्राष्ट्रिय संगठन आईसीजे, एमनेस्टी इन्टरनेसनल र ह्युमन राइट्स वाचले नेपाल सरकारले मानव अधिकारलाई असर पार्ने कानून अध्यादेश मार्फत ल्याउन लागेको भन्दै कडा आपत्ति जनाएका छन्। तराईमा सुरक्षा व्यवस्था सुदृढ गर्न निर्देशन समाचारमा सोही पत्रिका लेख्छ, प्रधानमन्त्री पुष्पकमल दाहालले तराईमा सुरक्षा व्यवस्था सुदृढ बनाउन सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री दाहालले नेपाल प्रहरीका महानिरीक्षक, सशस्त्र प्रहरीका महानिरीक्षक र अनुसन्धान विभागका प्रमुखलाई शुक्रबार बालाटारमा बोलाई यस्तो निर्देशन दिएका हुन्। मधेसीलाई नै नेतृत्व माग समाचारमा कान्तिपुर लेख्छ, एकीकृत माओवादीभित्र मधेसमा मधेसीलाई नेतृत्व दिनुपर्ने माग उठेको छ। मधेस रणनीतिको आधार तय गर्न आयोजित अन्तर्क्रिया कार्यक्रममा मधेसी नेताहरूले समावेशी मुद्दा नारामा मात्र सीमित भएको भन्दै यो माग उठाएका हुन्। परामर्शदाताले 8 अर्ब बढायो अर्को समाचारमा सोही पत्रिका लेख्छ, विदेशी परामर्शदाता कम्पनीले माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको लागत 10 करोड अमेरिकी डलर झण्डै 8 अर्ब रुपैयाँ बढाएको छ। परामर्शदाताले भनेअनुसार निर्माण गर्ने हो भने सबैभन्दा सस्तो भनिएको यस आयोजनाको 31 अर्बबाट बढेर 41 अर्ब रुपैयाँ पुग्नेछ। उपनिर्वाचन चैत्र 28मै समाचारमा गोरखापत्र लेख्छ, सरकारले सिफारिस गरेकै मितिमा निर्वाचन आयोगले संविधान सभाका रिक्त 6वटा निर्वाचन क्षेत्रमा उपनिर्वाचन गराउने भएको छ। आजलाई राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com.